खोइ त मम्मी, दाइ आउँदै आउँदैनन् त, दिदी लिन गएको मान्छे।
ल्याइहाल्छ नि। ए अहिले खाना बनाउनु पर्छ, सबै खानाहरू ठिक्क पारेछ, दिदी लिएर आउँछ।
ऊ आइपुग्यो।
आमा
खोइ त दिदी।
लौ यो लठुवाले दिदी नलिई आयो, के भन्यो?
झन्डै मारेका उहाँ सबै सासू, छोरीको सासू, के अरे बहिनीको सासू ससुरा मिलेर झन्डै कुट्न आएका मलाई।
कसले
अब बहिनीले त म कुरै पर्न दिएनन्, लाने भए सधैँको लागि ल्याइदिए, फिर्ता नलाने गरी भने मलाई।
ए आमा,
केही भन्न सकिनस्?
के भन्नु अब, के बहिनीको सासूसँग म बाजेर बस्छु त, बुवा आमा जस्तो मान्छे छ।
त लठुवा त ल्या, तँलाई झन् दिदी लिएर आइज है भने त हेर त,
त्यही
पठाएन नि त।
एउटा भएको बहिनी ल्याउन सक्यो यसले तँलाई।
तपाईँले एक्लैले सबैलाई हानिदिएर ल्याउनु पर्दैन दिदीलाई।
अनि
अब मैले दिदीको सासू ससुरालाई कुट्न मिल्यो त?
के भनेर आइस् त? हँ,
अब मैले त के गर्नु, म त जान्छु भनेर आएँ।
जान्छु भनेर
मलाई नै उहाँ झन्डै लम्की कुटेका
दुईटा कुरा गर्न सकिनस्?
गरेँ त। बहिनीलाई नै हिँड्ने भए हिँड, बहिनीलाई नै हिँड्ने भए हिँड, मै पाल्छु बरु, नआउने गरी जाने पनि जाउँ भने त्यसो त नजाउँ दाइ, बुढाले त के गरेर खाएनन्, बुढा आएपछि माया गरिहाल्छन् नि भनी।
घरमा त बाघ बन्नुहुन्छ त दाइ, उहाँ अर्का घरमा
पक त्यसलाई अब मै लिएर आउँछु मेरो छोरी, अब मेरो पावर देख्लास्। तँ लोठुवाले ल्याउन सकिने छैन,
खोइ तिमी नि स्याल जस्तो भएर आउँछौ कि के थाहा।
यस्तो गरेर हानेर आउँछु सबैजनालाई, मेरो छोरी ल्याएरै छोड्छु।
हेरौँला नि त, हेर्नु कस्तो बाघ जस्ता रहेछन्।
ए कान्छी, तँ जान्छ जान्नुहोस्, लु हिँड त,
जाने म पनि, तिनीहरूसँग त दुईजना मिलेर भिड्न पर्छ।
देख्लास्।
मेरो आमा पावरवाला कि तिनीहरू पावरवाला अब थाहा हुन्छ।
जाऊ मम्मी,
अब निच्चा पर मरिस त तँ लिएर आउनु पर्दैन, देख्लास् आमाको पावर कति रहेछ, देख्लास्।
थाहा हुन्छ हुन्छ, हेर्नु।
ए
जाऊ मम्मी,
ल त जाऊ त जाऊ आमा जाऊ।
आइज आइज, यिनीहरूलाई मैले जानेको छु।
बुढेसकालमा पनि देखाउँछन् यिनले फेरि पारा।
ए
बुढी त्यसको दाइले थर्काएर पठायो नि, जाने बेला त निच्च पर खाना खाएर जाउ न ज्वाइँ साहब भन्दा नि नमान्दो रहेछ, नखाए के नापिन्छ जोग्यो।
हाम्रै जोगियो, ठिक्क पार्नुभयो हजुरले।
मेरी छोरी खोइ?
खोइ हाम्रो दिदी।
नमस्ते सम्धिनी साहब, एक्कासी झोकेर आउनुभएछ त, बसौँ न।
नमस्ते नमस्ते नमस्ते।
ए सम्झिने हो, नमस्ते।
अनि मेरो
सम्धिनी
चिन्नु भएन सम्धिज्यू, मेरो छोरी कहाँ छन् त?
हजुर मेला गइरहेछिन् हजुर।
मेला गइरहेछिन्।
अँ
यत्रो महान चाडमा, एक एक वर्षमा आउने तिजमा, यत्रो चाडमा मैले छोरालाई लिन पठाउँदा तपाईँले मेरो छोरी पठाउन सक्नु भएन?
सकिएन के जसका पनि आउँछ नि चाड, तपाईँको छोरीलाई मात्रै आउँछ चाड, अरूलाई आउँदैन?
ए जसका पनि सबैका आउँछन्, मलाई छोरी निकाल्नुहोस्, म आज लिएरै जान्छु।
अँ आउँछन्। तपाईँको छोरी मेला गइछिन्, भरे आउँछिन्, अनि कुरा गर्ला नि।
मम्मी म भित्र गएर हेरेर आउँछु, यिनीहरू लुका छन् कि।
जा त भित्र हेर,
नानी तिमीहरू किन बाठी भयो कि त्यो चाहिँ?
के थाहा उस्तै
कस्तो
भत्काइदिउँ तपाईँको घर, भत्काइदिउँ।
उफ्रिँदै आमा। ए अर्काको
मम्मी दिदी त यहीँ रहेछ नि भित्रै।
है मेरी आमा, मेरो छोरी, तिमी त यहाँ रहेछौ।
ए
अस्ति दाइ लिन आउँदाखेरि पठान नि दुईटा बुढाबुढीले।
मेरो दिदीको हालत के बनाइदिएका
कति नाटक।
अनि यस्ता किन पठाउने त, घरको काम कसले गर्छ?
यिनीहरूले।
के चाडबाडमा तिजा जस्तो कुरामा आइमै नारीको यत्रो चाड आएको बेलामा घरको काम गराउने मेरो छोरीलाई?
त्यही त, हामी त गर्न सक्दैनौँ।
कसले गर्छ त? उसले घर त नि, मेरो छोरीहरूले गर्ने कुरो भएन, तीमाथि मोडल छन्।
ए ए ए दुईटा मोडेलले गर्नुहुन्न?
भाउजूले नगरे कसले गर्छ र घरको काम?
हुँदैन
हुँदैन, हामी त
हुँदैन हाम्रो
हुँदैन,
गर्दैनौँ।
ए मेरी छोरी चाहिँ नोकुर तपाईँको यहाँ
नोकर होइन, हाम्रो घरकी बुहारी हो।
नोकर हो। अनि
खोइ
बुहारी, बुहारीको ठाउँमा बुहारी राखेर तपाईँले पठाउनु पर्दैन मेरो छोरो, लुरुक्क पऱ्यो मेरो छोरालाई पठाउने। ए बल भएको सम्झिनी देख्नु भएको छ, घर भत्काएर छाप्रो भत्काएर मेरी छोरी लान्छु होइन?
घरै लडाएर लगेपछि त
ए ए छोरीहरू के यो बुढी मान्छे फाइट खेल्न आँट्यो
मम्मी
है है
हो?
छाप्रो जत्रो छ घर भएको भत्किन्छ यो छाप्रो।
सोध सोध
घर लडाइदिन्छु भन्छन् त बुढा, के हो
हामी
ए तिमीहरू किन कराएका
कुरो?
के भने कसका रे, कसका
कुकुरका छाउरा जस्ता?
आम्मा
छाउरा रे, छाउरा रे?
कुकुरका छाउरा जस्ता किन कराएका?
आमा, उठ्नु आमा।
सोमत नभएकी हौ यी सम्धिनी, यस्तासँग के कुरा गर्नु हौ? सोमत भएको छ र बोल्नको?
मेरी आमै, यस्तासँग
मेरो दिदी
तिम्री छोरी भन्दा त
चाहिँ हामी गर्दैनौँ।
हेर त, घर गरी खाएकी छोरीलाई अब तानेर जबरजस्ती आमा छोरी आएर निकालेर घरै लडाइदिन्छु भन्छ।
हामी 10 गुणा राम्री छिस्। आइज बस, यस्तो बुढाई चलाए गन्ध पो बोल्ने।
ए छोरी पच्काइदिउँ त न्युै खोज्या यिनीहरूले।
लु त लु
ल त हेरौँ हामी
म सम्धि सम्धि
हेरौँ,
ल हेरौँ त,
भन्दिनँ।
हेरौँ हेरौँ।
हात लाएर हेर त, हेरौँ त।
यस्ताहरूलाई त पच्काउनै पर्छ।
यो हेर्नु, यो जान्ने यो।
ए छुचुन्द्री,
बुहारी भन्दा पनि चोथाले रहेछ बुहारीकी बहिनी चाहिँ
चोथाले चोथाले हामीले नभन्नु
तपाईँहरूले मेरो दिदीलाई नोकर बनाउनु लिएर आएको होइन?
नोकरै हो त नि।
खोइ नोकरै हो।
नोकर हो रे हाम्रो दिदीलाई त। मम्मी के गर्ने यिनीहरूलाई?
घरको काम गर्दा नोकर सम्झिन्छ भने नोकरै सही, आफ्नो घरको काम त गर्नु परिहाल्यो नि, के नोकरले मात्रै गर्नुपर्छ भन्ने छ र?
सम्झ्यौ नोकरै हो अब के भन्ने हामीले? काहीँ नभएको
के हो
हामी पनि सकेसम्म त
छुचुन्द्री बोल्दी रहेछ।
छोरी, तेरो ससुरालाई चस्मामा हानिदिउँ त।
गरेकै हो होइन बुढो?
लु त लु हेरौँ।
सम्झिने हजुर, एउटा कुरा सुन्नुहोस् त,
ल हेरौँ त,
मेरो बाउलाई छोएर मात्रै हेर फेरि
तपाईँकी बुहारीलाई, तपाईँकी छोरीलाई हाम्री बुहारी, तर हामीले छोरी सम्झेर पालेको छैन, सोध्नुहोस् त त्यहाँ।
त्यो सम्झिनु भयो छोरी देखियो त छोरी बनाएर राखेको, यही होला छोरी बना,
के माइ बोल्ने सवाल यही नानी तिम्रो?
यही हो चमचम गरे, कति चमचम गरे, यही हो बोल्ने।
हँ? यही हो के तिजमा दर खान
हाम्रो दाइलाई चाहिँ दिदी लिन आउँदा बेइज्जत गरेर पठाउने तपाईँहरूले।
कसैले केही भनेको छैन।
ए नानी त चुप लाग, सम्झिनी तपाईँ चुप लाग्नुहोस्।
त्यो के सुनाए आफै सोध। यहाँ सुन्नुहोस् है, म भन्छु के तिजमा छोरी चाहिँ दर खान नजाँदा चाहिँ के नोकर हुन्छ घरको काम गर्दा, घर सम्हाल्दा?
खोइ त्यही त,
कुन संस्कारमा लेखेको छ सम्झिने यो?
तपाईँका दुईटा छोरीले गर्नुहुन्न?
यी मेरा छोरीहरू त घुम्न फिर्न आएका, भाउजू भेट्न आएका, भाउजूसँग रमाउन आएका हुन्। ऊ बाबा पनि कति वर्षमा आउनु भएछ, बाबा पनि भेट्न आएका हुन्।
हामी त कसले सकाएर आएको हो अब यो गाउँमा।
अब यहाँ आन्दोलन चम्किन्छ है, मलाई नजिस्क्याउनुहोस्, नजिस्क्याउनुहोस् मलाई।
लु लु के के गर्ने हो गरे हुन्छ।
आन्दोलन चम्किन्छ कि बुढी सम्झिनले कुटे खाएर जान्छन्, आज थाहा हुन्छ यहाँ।
हेरौँ त, हेरौँ त,
हो बुढा हो।
आज हेरौँ यी दुईटा मोडललाई अहिले मैले यहाँ
हेरौँ।
हाम्रो मम्मीलाई कुट्ने रे अब।
फिल्ममा उतारेँ भने यहाँ के के हुन्छ थाहा हुन्छ यहाँ।
यी आमा छोरीको करङ गलिन्छ जस्तो छ हौ आज।
ए
यो दुईटा मोडललाई त एक एक लात्ती एक एक लात्ती हानेर ढाक।
लु हेरौँ त, लु हेरौँ, लु हेरौँ।
ए सम्धि, जमानामा म रङ्गशालामा कराते खेलेको मान्छे हो। लु आउनुहोस्,
कराते
कराते खेले
आउनुहोस्,
खेलेको चाहिँ होइन, कराते खेलाउनेको चाहिँ मान्छे हो तपाईँ, कराते खेलाउनेको चाहिँ मान्छे
मान्छे हो।
मेरो मम्मी चार गाउँ थर्काएर खाने, मेरो मम्मीलाई करङ गर्ने।
खेल्ने बुढी हो म। ए
हो। ठक्क खल्लो रहेछ नि, चार गाउँ थर्काएर ठगेर खाने।
ठगेर खाने।
हल्ला नगर्नु न, सल्लाहले पठाउनु न, भइहाल्यो त, हल्ला किन गर्नु पर्यो?
सुन्नु बुढो, धन्न यताको परिवार कस्तो नजानी ल्याइएछ, धन्न बुहारी चाहिँ सहनशील रहेछन्।
अब छोरी हिँड, यिनीहरूलाई बल देखाएर
बरु
धन्न हामी बुहारी चाहिँ एकदम
हुँदैन होइन।
बुहारी, तिम्रो आमा र तिम्री बहिनी भन्दा तिमी धेरै सहनशील रहेछौ।
माइतको कुरा
धेरै नै सहनशील।
अब म त मेरो घर बाध्यताले नि झुकेर नि काम गर्नु पर्यो हा बुवा, अब के भन्नु?
हो नि। आमा र बहिनीको कुरा नसुन है।
यस्तो परिवारमा यत्रो जेल टिकेर बसेर रहेछन् हाम्रो दिदी, योभन्दा सहनशील के हुनु?
हेर ए छुचुन्द्री कराएको हेर न। यसले यिनीहरूले घर बिगार्ने भयो छोरी तेरी भाउजूको।
बिगार्ने भयो, बिगार्ने भयो।
लगा न एक दुई चड्कन नभए।
खै बजाइदिउँ क्या
हान्यो बा।
हेरौँ त सम्धि हजुर कराते खेल्ने हो त?
खेल्ने हो के काम हामी पनि खेल्ने हो।
के के हुन् कि यिनीहरू त, के हो होइन हौ, के हो सम्झिने तपाईँको
लु त लु के गर्ने रहेछ लु त।
यस्तै हो के यहाँ त।
पारा? सम्झीका घर आएर तपाईँलाई अलिकति लाज शरम लाग्दैन?
के को लाज? हाम्रो दिदीको यो हालत बनाउन तपाईँहरूलाई लाज लागेन? हामीलाई अहिले आएर लाज लाग्नु पर्ने।
तिम्रो दिदी यहीँ छ।
जाने होइन त?
जाने कति भयो नगएको, मन जाने भने अघि दाइ।
के
पर्दैन पर्दैन जानलाई, यहाँ घरमा चाहिँ कसले काम गर्छ नि?
खै हामी त कहाँ गर्नु,
तपाईँहरूले गर्दा पनि त हुन्छ नि, मेरो मात्र घर हो र तपाईँहरूको पनि त घर हो नि।
हुँदैन, हामी त काम गर्यो भने त आमा यो शरीर सब डढ्छ। यिनीहरू भनेको बिहे नगरेका छोरी चेली हेर बुहारी।
म अर्काको घरबाट आएको छोरी यहाँ मरी मरी काम गर्ने नोकरले चाहिँ वर्ष दिनमा एकचोटि माइत जान्छु भन्दा नपठाउने, त्यही पनि तिजमा।
तिजमा भन्न फेरि तिजमा।
बिहे गरेर आएपछि काम गर्नु परिहाल्यो नि, कसले काम गर्छ र बिहे
भोलि तपाईँको
अनि घर
गरेर आएपछि?
घरमा तपाईँलाई त्यस्तै गर्यो भने के हुन्छ?
हामी नि गर्छौँ, काम गर्नु पर्ने गर्ने हो,
माइत लिन जाँदाखेरि माइतीलाई पठाएनन् भने त्यस्तो त नभन्नु के।
काम त गर्ने हो। बस्ने घरमै तिज मनाउने, घरमा तिज मनाउनु भइहाल्छ नि।
ए सम्धि पर्छ कि क्या हो यहाँ?
यहाँ पर्नै पर्छ
यहाँ पर्नेको कुरा त आन सम्झिने हजुर।
पर्ला जस्तो छ।
हजुर तिजको पर्वको लागि चाहिँ नि छोरी लिन आउनुभएको, पुरा नारी निमाटेर आउनुभयो, त्यही भएर म त दङ्ग परेको।
के गर्नु सम्धि, मेरो छोरो लुरुक्क परेर गयो, मलाई त कुन छेरी तातेर आयो हेर्नुहोस्। आज झगडै गर्छु, जे पर्छ घरै हान्छु भनेर हिँडे।
होइन हजुरले हजुरको कन्सुरी तातेपछि जता हान्दा नि हुने,
मान्छे भेटे मान्छे हान्ने।
हो नि। मेरो मम्मीलाई रिस उठेपछि
अनि
चिया माइती त मेरो आमाले हान्नु भएको छैन त।
जता पनि हान्छन्। कति
हो हो
अनि उतैतिर हानिदिएको भए हुन्थ्यो नि भित्रतिर।
बोल्छ यो चियाखुरी के खत्तम मान्छे
यस्तै छन् क्या यिनीहरू, मुखाले खान् त चुप लाग्न, मुखाले हुन् क्या यिनीहरू।
हेर्नु सम्धि,
हेर है भाउजू,
के को
मैले
अहिले त
हेरे भाउजू, भाउजूलाई शासन चलाउने होइन के, गए जमाना।
लु अब म लिन आएँ त चुप लाग। अब म झगडा गरेर लिएर जान्छु,
माइती आएपछि चुम्केकी होलिन् नि,
हिजो आज
को कोसँग झगडा गर्नुपर्छ मैले गर्छु, तँ चुप लाग मेरो छोरी, तँ चुप लाग।
यसो सम्झिने साहब, एक वर्षको चाडमा घर परिवारसँग झगडा गरी गरी छोरी लानलाई तपाईँलाई अप्ठ्यारो लाग्दैन?
लाग्दैन तिजमा
भोलि आउनुपर्छ पर्दैन तपाईँको छोरीले यो घरमा?
बानी परिसक्यो के, बानी परिसक्यो।
आउँछ त मेरो छोरी।
अनि कहिले घर लडाइदिन्छु भन्नुभएको छ, कहिले मुक्का हानिदिन्छु भन्नुभएको छ, अनि कुन मुख लिएर आउनुहुन्छ भोलि पुर्याउनलाई तपाईँले? के हो कुरो,
मेरो छोरालाई किन पठाउनु भएन त? मेरो छोरो लिन आएको थियो।
के हो कुरो चाहिँ?
उनीहरूको गाउँको टोलको अब सङ्गतै यस्तो होला त हामी के भन्नु,
यस्तै होला के, यस्तै हो,
छे बाबा त्यस्तो चाहिँ छैन के, अति त नभन्नु न।
जस्तो सिक्यो जस्तो जानो त्यही प्रयोग गर्ने हो नि।
अब बुढी भएकी आमा तपाईँहरूले पठाउनु भएन, आवेशमा आउनुभयो।
यदि बुहारी सुन है, तिमी त भोलि फर्केर आउने, तिम्रो घर त कर्म घर त यही हो नि।
आउनु पर्ला।
तिम्रो आमाले सम्धि भएको ठाउँमा आएर ए भित्तो हान्छु घर यसो गरेर घर बस्दैन मिल्छ?
हान्छु सम्धि, म त हान्दै हिँड्ने हो।
लु त लु हेरौँ।
ज्यान
होइन
सल्लाह गर्नु के आमा,
हेर्नु, यति
होइन होइन,
सल्लाह गर्नु, हान्ने भए
इमान्दारी कुरा
मच्छरलाई हाने जस्तो सम्झिनु भएको छ है क्या?
अब सुन, गोबारहरूसँग कुरा गर्न ठिक हुन्न, बाटो लागौँ
ल
कसलाई गोबर भने ओइ?
अब हामी बाटो लागौँ, बुझिस्?
बाटो लागौँ जाउँ। बरु मलाई पनि यो
जाउँ दिदी।
सम्धिनले गोबर भन्दाखेरि यस्ता गोबरहरूसँग चाहिँ हामीले सङ्गत गरेर बस्नुभन्दा बरु छोरी पठाइदिए हामीलाई आनन्द हुन्छ क्या।
घरमा नोकरलाई चाहिँ गराएर राखेको छैन आमा, बरु
गोबरको छोरी हामीले किन राख्नु पर्यो?
तपाईँहरू
बरु छोरी छोराले मानेको भए दिदी चाहिँ होइन बहिनी चाहिँ राख्नु त, बहिनी चाहिँ झनै चोथाली रहेछ क्या, झन् चोथाली रहेछ क्या।
सम्झिने
सम्झिने हजुर, बुहारी मात्रै हो र मेरी श्रीमतीलाई सुद्धा मैले यहाँ राखेको छु, मेरी श्रीमतीलाई माइत पठाएको छु मैले।
ए जानुहुन्छ, तपाईँको श्रीमती पनि जानुहुन्छ, तर पहिला त मेरो छोरीलाई पठाउनु पर्यो नि। तपाईँको घरमा खोइ त के पाक्यो? मेरो त 15 थरी पाकेर बसेको छ घर छोरीको लागि।
ए मेरो मम्मी चाहिँ जानु भएको छैन, अनि तपाईँको छोरी चाहिँ लिएर जाने? पर्दैन जानलाई।
ए कान्छी बोल त, के भनेको?
के भन्नु यो चोथाले तपाईँको नन्दहरू के हो? मै बजाइदिउँ कि क्या हो?
मेरो छोरीहरूलाई छिरिक्कै के भन्ने होइन।
के गर्नुहुन्छ? मम्मी
उनीहरूका घरमा के पाक्छ के पाक्दैन, हाम्रोमा के पाक्छ के पाक्दैन माग्दै हिँडेको छ।
बजाइदिउँ मुरा।
छोरी पनि उस्तै।
ए छोरी तिमीहरूका अफिसमा यस्ता चोथाले त तिमीहरूले कर्मचारी राखेका छौ नि।
हेर्नु न आमा,
हेर त।
ल ल ल, सम्धि हजुर, कर्मचारी
हाम्रो अफिसमा त पोछा योभन्दा गतिला छन्।
कर्मचारी त हाम्रै छन्।
दुध खाने दुध
यस्तो छाप्रोमा बसेर मेरो दिदी कसरी टिक्या होला क्या यत्रो चाहिँ? ए मम्मी यो घरमा फर्केर नि नल्याउ अरू दिदीलाई लैजाऊ।
आमा छोरी भएर मेरो बुहारी नउचाल है, यति भद्र भएर मेरो बुहारीलाई उचाल्ने होइन।
घर यो छाप्रो जस्तो
जस्तो भए पनि हाम्रो मन्दिर तिम्रो घरमा बस्न बास बस्न भत्ता हो र हामी।
सल्लाह गर्न त दिए।
तपाईँको बुहारी मेरो छोरी।
अनि के कुरा गरेको छाप्रो किन महलमा बसेकी?
Okay, yes. Good morning.
भाडामा बस्छ अझ फुर्ती दिन्छ यहाँ। हाम्रो त घर छ त छाप्रो भए पनि। के हो कुरो?
भैँसी बस्ने गोठ जस्तो छ घर।
जस्तो भए पनि आफ्नो घर भनेको घर हो। तिमी जस्तो एउटा कोठामा भाडा बस्यो होला?
टोइलेटै भयो भने हाम्रो घर हामीलाई प्यारो लाग्छ।
ऊ भने चाहिँ कोठा भाडामा ठुलो सान।
झगडा आमा तपाईँले बहिनीहरूलाई सम्झाउनु न भनेको।
तिम्रो बहिनीको मुख चुप लाग।
के भनेछ र सम्झाउनु?
तपाईँ चुप लाग्नु, चुप लाग्नु न।
प्यार प्यार बोल्ने तिम्रै बहिनी हो भाउजू, के
यो त बच्चै छ त तपाईँहरू
यिनीहरू त बुढी भइसक्यो।
अनि बच्चा
यिनीहरू त बुढी भइसक्यो नि।
चुप लाएर बस्नु न, आमालाई नि उहाँलाई सल्लाह गर्नु दिनु।
सम्झिने हजुर, हजुर छोरी लिन आउनु
बच्चै छ अरे, हामी चाहिँ बच्चाको माउ हो र।
तपाईँ त अहिले बच्चाको माउ जस्तै देखिनुहुन्छ उसको लेखेको।
भएको कि यो गाउँमा आएर हाम्रो बिजेत गर्न आउनुभएको?
छोरी लिन आएको सम्धि साहेब।
यदि छोरी लिन आउने मान्छेले त भित्र बसेर गफ गरेर जे जस्तो भए पनि
हाम्रो दाइ आएर गफ गरेर राम्रो
चुप लाग्न आमालाई बोल्न दिए त भनेको। एकछिन चुप लाग। ल बोल्नु आमा।
भन्नु सबै भन्नु दाइलाई के
तपाईँले राम्रोसँग भन्नु न।
सम्धि हजुर, मैले छोरालाई पठाएको थिएँ, छोरो रित्तै गएपछि म तातेको सम्धि। हेर्नु
यहाँ भारी ठिक्क बनाएको थियो, नलिकन जानुभयो नि त।
ए हुँदिनुहोस्, त्यो भारी नाली भन्ने त हामीलाई चाहिएन। हेर्नुहोस् हाम्रा घरमा के के पाएको कसो पाएको हजुरलाई थाहा छैन। यो एउटा छोरीको लागि म मरिमेटेर आएको छु। हेर्नुहोस्
अनि यी चाहिँ को हुन्, काम गर्ने हुन्?
यो पनि छोरी हो। तपाईँ कस्तो कुरा हान्नुहुन्छ कि बुवा, तपाईँलाई थाहा छैन मेरो बहिनी भनेर?
यी त मेरो साथ
बुहारी नानी सुन है।
अनि तपाईँले कस्तो भने त काम गर्ने हुन् रे।
अब सबैजना अरू घरमा काम गर्दै हिँड्दा रहेछन् दिदी, तपाईँ घरका मान्छे त्यही भएर भनेका नि सबै अरू घरमा काम गरेर
तिम्री सासू पनि माइत नगई बसेछन्, तिमीलाई मात्र नपठाएको।
मैले माने के बुवा, तर यत्रो वर्ष दिनको चाड तिज जहाँ एकचोटि मलाई पठाउनु, अर्को साल आमालाई पठाउनु।
यो वर्षै पछि आउने चाड हो। यसपालिको चाडमा उहाँ दुईटा छोरी
अब नानीहरूको त बिहे नै भएको छैन।
होइन होइन, भाउजूसँग परिवारसँग भेट्न आएका छन्। म पनि बल्ल बल्ल छुट्टी मिलाएर आएको छु, सबैजना घर परिवारसँगै बसौँ भनेर पो भन्न खोजेको।
म धेरै दिन बस्छु, 2 दिनमै फर्किन्छु के बुवा।
उसलाई त माइतै प्यारो छ नि, उसकी आमा र बहिनीले उचालेका भरमा
2 दिनमै फर्किन्छु के बुवा।
त्यसो होइन सम्धिनी सुन्नुहोस् न, चाडबाडको बेलामा छोरी नभएपछि आमालाई खल्लो लाग्छ।
घर परिवार प्यारो छ र।
हेर्नुहोस् जसरी पनि त्यो छोरी हुनु पर्यो। हेर्नुहोस् तपाईँलाई पनि दुईटा छोरी त चाहियो नि, चाडबाडमा चाहिएन त? हो त्यही कारण मलाई पनि यी दुईटा छोरी हुनु पर्यो। एउटा त साथमै छ, एउटा हजुरहरूको पासमा दिएको छु। यो हजुरको पासमा भएको छोरी चाहिँ मलाई चाहिएर म आएको। मेरो छोरालाई पठाउनु भए भए यस्तो कुरै हुँदैन थियो, म आउनै पर्दैन थियो।
अनि यति मजाले कुरा गरे त भइहाल्थ्यो नि। के हो त तपाईँको आउन पाएको छैन, टोकेर दुश्मन हो हामी।
होइन होइन नानी, होइन, हान्नु पर्नेमा हान्छु, भत्काउनु पर्नेमा भत्काउँछु।
घर भत्काइदिन्छु अरे।
यसरी बस्छौँ हामी। ल
जे होला होला भत्काइदिनुहोस् न।
भयो त, सहमतिमा आइ भइहाल्छ नि आमा, झगडा नगर्नु न, सल्लाह गर्नु।
तिम्रो आमालाई सम्झाउन।
आमा त मान्नु भयो।
हामीले झगडा गरे
आउनु भएको थियो।
होइन।
कहिले दाइ आछ झगडा गरेर गएको छ, कहिले आमा आएर बहिनी आछन्, कहिले के यो झगडा गर्ने घर हो?
लिन त आउन पाइयो नि त आफ्नो बहिनीलाई।
तँलाई पठाएनन् भने यहाँ के के हुन्छ, के के हुन्छ,
के हुन्छ, के के त्यही त नि।
हुन्छ के के।
बढी होला, तपाईँ हात खुट्टा भाँच्यो होला नि, त्यति त हो, अरू के हो?
के मेरो भाँच्यो कि हजुरको भाँच्यो?
कसै न कसै
होइन,
छोरीहरू यत्तिकै हेरेर बस्छौ।
सबैभन्दा पहिले चाहिँ यो लुइरीको
के गर्नु त?
के हेरेर बस्नु?
होइन, यो लुइरीलाई भन्नु सबैभन्दा यो रहेछ घर बिगार्ने।
घर बिगारे होइन कि आमाले, घर बिगारेको होइन भन्ने सल्लाह गर्नु न।
बोल्नेको एउटा शैली छैन, प्यार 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 गरेको छ, भोलि बिक्नु पर्दैन तिमीले।
हात खुट्टै भाँच्ने हो त छोरी।
यही हो तरिका।
अनि मेरो पहिला भन्नुभन्दा अगाडि दुईटी नानीहरूलाई उनीहरू पनि कसरी
मेरो छोरीहरू
आफ्नो छोरीहरू चाहिँ बिकाउनु पर्दैन तपाईँले।
काँधमा राख्ने र मेरो पहिला भने फाल्ने।
तिमी जस्तो त्यो पतर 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 बोल्दैन।
लु चुप लानु। सम्धिनी हजुर चुप लानुहोस्। लान्छु भनेपछि लान्छु, खान्छु भनेपछि खान्छु। म यस्तो छु कि जिग्री, हेर्नुहोस्।
जिग्री हो कि जिद्दी हो हामीलाई थाहा छैन।
तँलाई त म जसरी नि लगिहाल्छु होइन?
हेर्नु न कस्तो कस्तो
हात खुट्टा भाँच्ने हो भने दुइटैको भाँच्छु।
नहुनेले त होइन भाग्दै
म पनि भाँच्छु, उहाँहरूको नि भाँच्ने।
भाँच्नेसम्म नपुगौँ न आमा, राम्रोसँग सल्लाहले जानु पाइयो भने रमाइलो हुन्छ त।
अब उहाँले भाँच्ने भन्नुहुन्छ, म भाँचेर जान्छु, उहाँको भाँचिदिन्छु।
घर घरमा न्यु खोज्दै आएपछि चाहिँ के चाहिँ गर्नु त? के कुरो भएन।
खोइ, हामी चुप लागेर बस्ने हामी चाहिँ?
न्यु खोजेको होइन, छोरी लिन आएको सम्झिने छोरी, म न्यु खोज्दिनँ।
समय आउँछ
मेरो छोरा आउँदा तपाईँहरूले नपठाउँदाखेरि म कन्सेरको बुत्ला ठाडो ठाडो गरेर यो ठाउँमा आएको छु।
तपाईँको छोरो जाँड खाएर सोध्नु आफ्नै बहिनीलाई कतिचोटि यही पाइलामा लडी लडी आएको छ भने म मेरी बुहारी पठाउँछु।
मेरो दाइले जाँडै खान्नन् क्या?
हाम्रो दाइले अहिलेसम्म जाँड परेको छैन।
खाँदै खाँदैन।
तपाईँले देख्नु भएको छ नि?
पिउने मात्रै हो।
छैन होइन, थाहा हुन्छ नि त।
ल हेर त आफ्नो माइतीको कति इज्जत ढाक्ने।
बोली लटपटेर यहाँ मेरी छोरी नदिए म जान्छु भनेर चाहिँ नि जाँड छ कि छैन सोधेको थियो बहिनीलाई।
ले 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 होइन, हामी छेत्री बाहुनले जाँड खाँदैनौँ।
ढोक्छ मात्रै नि भेटे।
छेत्री बाहुनको त मुखै हुँदैन।
हेर हेर हेर, यी डल्ली बोल्ने गाँचाहरू यी देखिस् तेरो नन्दाहरू, यस्ता नन्दाले उँभो लाउँछन् तँलाई।
पानी खाएर लड्या होला
आफू गल्ती लाउनु पर्यो नि, आफू।
मलाई त शङ्का लागेको छ सम्धिनले पनि जाँड खाएर आएको हुन्छ।
होइन,
त्यो यसरी भित्तो हान्छु भनेको देख्दाखेरि जाँड नखाने त सुर आउँदैन नि छोरी मान्छेलाई।
यो सबै सन्तानले नै जाँड खाएर बसेको जस्तो छ।
जाँड होइन, भाङ भाङ धतुरो भाङ।
भाङ हो कि के हो?
भन्न लाग्थ्यो हजुरलाई।
त्यो त पहिला तिम्रो दिदीलाई सोध न।
सोधिरहेको छु हो कि
मेरो आमाले खाँदै खानुहुन्न, मेरो दाइले खानुहुन्न, तपाईँहरूले पनि खानुहुन्न, मलाई थाहा छ।
ए सम्धि हजुर।
तर आरोप लाउनु त पाइएन
जाँड त खाए खाए सबैले, तपाईँहरू परिवार सबैले धतुरो भाङ खानु भएको रहेछ।
हो, खाएर देख्यो नि त।
अस्ति नै गएको
भाङ खानु त्यो जाँड खानु भन्ने कुरा बेग्लै हो। जाँड खाएर यहाँ अर्काको कुटुम्बको घरमा आएर चिप्लेर लड्नु, झगडा गर्नु, मुखमा आए जति बोल्नु, अनि त्यो चाहिँ राम्रो हो।
तपाईँले जे भन्दा पनि हुन्छ होइन? छोरी लिन आएको मान्छे मेरो छोरा, बहिनी लिन आएको। लु हिँड छोरी, म यस्ता जालीहरूको कुरा सुन्दिनँ।
हुन्छ तिम्रो छोरी लिएर जाऊ।
थरी सुनेर बस्नु ल हुन्छ, कहिले
गर्दा गर्दा थाकिसकेको छु।
सधैँलाई पठाइदिनु।
अब दसैँमा मात्रै आउलिस्।
नआऊ, उतै राख, उतै राख,
चाहिएन हामीलाई, चाहिएन।
तिम्रो दाइले अर्को बिहा गर्दै।
हाम्रा छोराले रोजी रोजी पाउँछ। ए ए नानी, ए यहाँ सुन त, यहाँ सुन, हाम्रा छोराले यस्ता बुहारी रोजी रोजी छानी छानी पाउँछ।
छोरा राजा जस्तो छ, यस्ता रैतीका घरमा केलाई जानु पर्यो?
हुत्याइदिएर आएँ मैले त।
ठिक गरी छोरी, ठिक गरी। त्यो बुढीको हड्डी भाँचेको भए नि हुन्थ्यो।
हुन्थ्यो नि।
भाँच्न पर्ने फेरि
खालको मान्छे हो के?
सम्धिनीलाई हात हाल्न मिलेन।
त्यो बुढी त टन्नै जाँड खाएर आएको छ, नभए सन्धि गाडी यसो गर्ने
घर भत्काइदिन्छु अरे बा।
यसो यसो
त्यो गाउँ गाउँ ठगेर खाने बुढी रहेछ त्यो।
यो जडै भनेको
जडै जडै हो र।
दाजु चाहिँ यही लडो ल, यी तपाईँहरूले देखिरहनु भएको छ नि।
जे भयो नि हाम्री बुहारी चाहिँ हुने नै रहेछ।
अरूले उचाले क्या?
बहिनीकी बुहारी भन्ने झन् यति चोथाले रहेछ।
बुहारी कि बहिनी?
बुहारीकी बहिनी त
बाबुजी चाहिँ सोच सोझै हो आमा।
बुहारी सोझी
होइन, हाम्रो बुहारी त ठिक हो है।
दुईटीले उचाले क्या?
उचालेर थेचारेका छन्। अब उनीहरूकै त्यो आमा र बहिनीका कुरा सुन्यो भने त्यो पनि खत्तमै हुन्छ, तर सुनिन घरका कुरा सुन्यो भने चाहिँ
अघि सुन्नु भएन, आउँदिन रे फर्केर। हाम्रो दाइलाई त त्योभन्दा त राम्रो भाउजू
अर्को बिहे गरिदिने।
अब सुन है, त्यो आए आओस् नआएन हामीलाई मतलब भन, तर त्यो आमा भनाउँदी त सम्धिनी भनाउँदी त मेरा अगाडि अहिलेसम्म यो गाउँ टोलमा कसैको हैसियत थिएन।
के भयो र?
गल्ती त हाम्रै पनि हो नि बुढो। अब बुहारीलाई चाडबाडमा त पठाउनै पर्ने हो नि, तर त्यो दाजु चाहिँ यहाँ रक्सी खाएर आएर पो रिस
त्यो दाइ रक्सी खाएर नआएको भए हामीले भाउजूलाई त राम्रोसँग पठाइदिन्थ्यो नि आमा।
होइन, मैले पठाइदिन्थेँ। अब यदि दुईटी छोरी पनि घर आएका बल्ल बल्ल, अब म पनि छुट्टी मिलाएर आएको, सबैजना आफ्नो परिवार बसौँ रमाइलो गरौँ तिज भन्नको लागि नपठाएको। अब राक्षस खलक परेछन्, अब दाजुलाई त पठाइयो पठायो कुरो मिलाएर अब आमै आइसी के लाग्यो त? अब यो गन्थन छोडिदिउँ, जाउँ हिँड, हामी पनि रमाइलो गर्नुपर्छ।
तिमीहरूले पनि काम सिक्नुपर्छ के, भाउजूलाई मात्र पेल्ने पनि होइन।
सिन्नु सिन्नु सानो।